सँग गर्दाखेरि सबै केटाकेटी गर्दाखेरि 30 जना पुग्ने रहेछ। यति भएपछि यो वर्षमा हिलोमा दिदी। गाउँको भाइहरू अघि अघि त्यहाँ धानबारीमा चाहिँ दह्रो यिनीहरूले नै आली हालेको छ। अहिले हेर्दा त आली लाउने जस्तो त देख्दैन।
निस्केपछि त हिरो।
गुन्द्रुकको अचार है यो चाहिँ साथी। मजाको छ रहेछ यस्तै। अहिले पो नगरेको त एक वर्ष जस्तो भयो त। सेवा साथीहरू, नमस्ते, welcome welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी। आज पनि केराबारीमै छु। सो म चाहिँ एकदम सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मेरो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। अघि अघि भिडियो बनाएको थिएँ, त्यसलाई सरर देखाउँछु म तपाईँहरूलाई, हेर्नु ल। कस्तो देखेको हाम्रो गाउँलाई हेर। आमाको रोपाइँ चलिरहेको छ आज चाहिँ हाम्रोमा धमाधम। धमाधम रोपाइँ चलिरहेको छ। सो तल अनि आज मेरोमा चाहिँ चार्ज छैन कि, यस्तो गिदी भइरहेछ। तल गएर एउटा भिडियो टक्कले लिन पाउँदा बबाल। भात र तिहुन त यस्तो गजब गजबले पकाउँदैछ हाम्रो माइलीले। होइन माइली?
हो नि।
दाल।
के भएको?
अझै अलि निकाल्ने कि? म चाहिँ मान्छे गन्न आएको क्या साथी यहाँनिर। अब मान्छे कतिजना छ भनेर म भात पकाउनु पर्ने, अनि भात पकाउनेलाई त अब चाहियो नि त, कतिजना छ भनेर। सकेको तिमीहरूले? ए, यतिको केटाहरू चाहियो है साथी। अहिले पस्छु त म हिलोमा, भात नखाने अनि तपाईँ? ओइ, ओइ, अहिले ऊ जाने। मेरो फोनमा चार्ज छैन, नगर्नु न। अहिले यहाँ एकचोटि भिडियो लिइहाल्नु पऱ्यो भनेको। लाइन नआएर राति यस्तो हावाहुरी आउँदा आउँदै पनि लाइन गइहाल्छ, के गर्नु त अनि? मान्छे गन्न आएको हौ म खासमा। घोप्टा घोप्टा। अनि धान रोप्दाखेरि चाहिँ के राम्रो लाउने त? यहाँ त्यहाँ तलदेखि यति रोपिसकेको छ। यहाँ युरिया लाउँदैन है, वही के भनेको त अहिले? 1, 2, 3, 4, 5, 6, ए, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, ए, 30 जना जस्तो पो हुनुहुँदो रहेछ त हौ। हाँ? मेरो भाँडाले नपुग्ने भयो भातले, भाँडाले होइन, भातको भाँडाले। ए, भातको भाँडा अरे, भाँडाको भातले। 25, 27, 28 नै पुग्ने रहेछ। ओइ!
सो अब चाहिँ म गएँ। धानको ब्याड पनि यिनीहरूले चलाउँदैछ। अब चाहिँ म घर जाने हो। 25 जना मान्छे जम्मा जम्मी। घरकोसँग गर्दाखेरि सबै केटाकेटी गर्दाखेरि 30 जना पुग्ने रहेछ। अनि भात चाहिँ पाकिसकेको छ। मेरो फोनमा चार्ज छैन, 1% मात्रै छ। भिडियो चाहिँ कता कताबाट काटिएर आउन सक्छ, त्यसमा चाहिँ माइन्ड नगर्नु होला। यता पनि रोप्ने हो आज, यहाँ पनि। दामी सब्जी बनाउँदैछु म। खेताला धेर भएपछि भाँडा पनि ठुलै छ है साथी। गुन्द्रुकको अचार है यो चाहिँ साथी। खै थाहा भएन। गुन्द्रुकको अचार बनाइसक्यो। अब कस्तो रहेछ त एकचोटि खाइदिउँ।
होइन, मैले चिनी बोकेर यतै कुदाउने ऊ माथि।
पिरो भएन त हौ चलाउँदा पनि।
कस्तो रे, पानीसँग त मिठो नै नभएको।
फेरि खोर्सानी हालिदिउँ।
चम्ची पनि घरि एक रास हराइ जान्छ।
फुपू, होइन।
त्यत्रो खोर्सानी हालेको हराइ छ, तर छन पनि त धेरै छ नि त हौ।
यहाँ हालिदिनु त, मिठो छ।
सो मैले चाहिँ यो पनि बनाइसकेँ है त। दामी भएको छ, वाउ, चट्ट परेको छ। अब फोन चार्जमा हाल्छु भन्दा पनि यता मेरो सब्जी कस्तो भइसक्यो। सब्जीको हालत, मेरी हालत। सब्जी चाहिँ यस्तो बबाल बनाइसकेँ कि मैले, यस्तो वाउ भइसकेको छ, वाउ। सबै यसको धुवाले यो भइरहेछ, चाखेको पनि बबाल भइरहेछ। ल, भात पनि पाकिसक्यो, दाल पनि पाकिसक्यो। भात पनि यस्तो ठुलो भाँडामा छ। आजको भात पकाउने चाहिँ म, अनि उता पछाडि माइली छ। माइली त गर्दै हाँसिदिन्छ।
अनि माइली छ भन्छ रे।
माइली।
मर्छ होला हौ डढेर।
कहाँ यतिखेर मर्नु हौ? लु, खलास भइसक्यो, खलास। भातले त पुग्छ होला हौ। दालमा नुन चाहिएको छैन।
भिडियो बनाएको बनाएकै।
हेर, सेलायो त।
भात तातो छ हुन्छ कि बसाउने आगो त्यो तानेर? ओ, लुगा डढ्यो हौ।
यहीँ छ हौ। हाम्रो किचन त सबै छ्याङ छ्याङ धुलो परेको छ है साथी।
यस्तै छ है साथीहरू। यता चाहिँ एकदम जाँड खाने कार्यक्रम।
लु, खाना सब्जी रेडी अब।
अनुहार चाहिँ मजाले दिएछ।
उ यहाँ छ, त्यो यहाँ तल्लोपट्टि। मकै बनाउँदै हुनुहुन्छ बाजेले। कहिलेको मकै।
थुप्रेको छ त।
गर्मी पो भयो त। किन हौ? मलाई के साह्रो बोलाएको हौ?
तलबाट यहाँनिर आइसक्नु भएको छ सबैजना। कस्तो नभन्नु हौ।
देखिन्छ।
भरे यसलाई दामी टिकटकमा हाल्नु। तल रोप्नेहरू चाहिँ छ, यहाँनिर चाहिँ जोत्नेहरू आइसक्यो।
अहिले चाहिँ किरैसरी देखिँदो रहेछ।
यस्तो देखेको राम्रो हुन्छ क्या। अन्त खनाना अङ्कल जाओस् न एउटा केही
मान्छे चाहिँ देखेको छ कि छैन?
देखिरह्यो नि उया। कस्तो भइरहेछ हौ? अघि बिचमै भात खान आउनु भएको थियो अङ्कल चाहिँ।
तलदेखि हेर्दैछ है रोप्नेहरूले।
ओइ तलबाट हेर्दैछ। यो सब हाम्रो बारी होइन। आमामा। यस्तो यस्तोबाट चाहिँ पनि हल्का नपुगेर उखाल्दै गरेको अवस्था। It's बिउ मजाको छ रहेछ यस्तै। कति मजाले उफ्रिने रहेछ नि। आहा मजाको रहेछ नि त उखाल्नु त। बजार गएर आउनुभयो अघि? अनि ए के किनेर आउनुभएको?
ए गफ गरेको काका र काकीले मजाले यो उखाल्या छ।
यो त धुनु पनि सजिलो हुन्छ हौ नि।
कति थोरै यसपालि बिउ राखेको, किन नपुग्ने?
जिस्काउँछन् क्या मलाई हिलोले लाग्छ भनेर। म यहाँ यस्तो काम गर्छु, जमानामा कति गरेको गरेको यस्तो काम त के सोचेको होइन। अहिले पो नगरेको त एक वर्ष जस्तो भयो त। ए अस्तिको वर्ष पनि गरेन होला हौ।
भनिहाल अहिले
गरिदिइहाल्छ नि आफै।
भन्न अहिले नै। म भिडियो गरिदिन्छु क्या तँलाई।
भनेको
ल
त्यही त लाइन जाँदैन त हौ।
छिटो गर्न, उयो के अरे जाने हो नि त तल।
फ्याँकिदिउँ त।
ल
ए घरभरि मान्छे छ हौ।
अलिक छिटो रोप न।
कहाँ फर्स्ट टाइम रोप्दैछ यहाँ, अब हात लाग्नु परेन। अब यति भएपछि यो वर्षमा यस हिलोमा डुबियो। अँ अरे हौ
के अरे?
राजा त अनि वर्षमा एकचोटि हिलोमा रोप गरिन्थ्यो। अब राजै छैन नेपालमा।
अब रानी छ नि त यहाँ।
अँ हो नि।
हो नि पो अरे अझ। ओइ सानो भयो
गाइस मैले धान रोपिसकेँ। काम त जे पनि आउँछ फेरि।
लमसम भन्न।
लमसम।
अहिले त भाइरल छ नि त खोलाहरूमा लमसम।
ओके म भात पकाउने मान्छे आएर यहाँनिर धान रोप्दैछु। अब यति रोपेर चाहिँ जाने
रानी घरिघरि पस्नु पऱ्यो नि हौ।
परो।
सक्छ त कसैले?
यता पनि
त्यो भिडियो पठाइदिनु है भेनालाई। अझ मेरो रानीले पनि रोपेछ।
भयो, राख्दै मैले। ए इन्ट।
खाना खाँदैछ भगवान्।
साले गाँड चाहिँ बनाएनस्।
अँ, म चाहिँ यता पनि भ्याउनु उता पनि भ्याउनु। किन जाँड खानु? जाँड भात खाने बेलामा त नखानु नि हौ जाँड।
भात रुच्दैन हो।
के साह्रो भात खाने बेलामा भात मात्रै खानु, अनि यत्रो सकिसक्यो है भात पनि सब्जी पनि।
पानी यत्रो यत्रो गरेको। म त गान्द्रुकको अचार खाँदिनँ है।
नखानु न। अनि अघि चाहिँ अङ्कलहरू आउनुभएको थियो, अहिले चाहिँ रोपारहरू आइरहेछ क्या। म चाहिँ भान्जी अनि देखाउनै पाउँदिनँ। ओए भात त निकै बोक्छस् त।
मान्छे चाहिँ नचिने नि।
1 केजी मासु खाने यही हो नि फेरि। निकालेको छु, निकालेको छु। भात खाएको पनि देखाउनु परेन काम गरेपछि। गिजा नभए पनि खोर्सानी टोक्छ अनि के हो? ए गिजा नभए दाँत नभए पनि कडा होइन त। त्यतै राखिदिनु भाउजू, त्यतै ऊ प्लास्टिक डुल्दै। सो गाइस, म चाहिँ गाउँबाट पनि आइसकेको, अनि यहाँ केराबारी, अब म तल बेलबारी झरेको।
केराबारी बजार पनि देखाइदियो।
अँ केराबारी बजारमा छु आज चाहिँ।
आत्मालाई चाहिँ नदेखाए।
अनि म यहाँ मोमो खान आँटिरहेको छौँ क्या आज। टोली नै छौँ फेरि, टोली नै। आमा ए मेरो लुगा त कस्तो उड्यो कि।
हिँड्न छिटो यता।
के बोक्दै त झोलामा हाल्दै एकछिन त्यहाँ।
दिनको त चलिन्छ।
क्याफे, हामी चाहिँ क्याफे गएको।
टुर हान्नु।
हाम्रै केराबारी, आम्बो केराबारी देखिहाल्छ सबलाई। एनी how blog बनाऊ। बाहिरै बस्नु हँ?
यता आउनु न। पापा छोरा होइन?
आज घामले पोलो, अलि उता तानौँ न, अलि उता तान्दा हुँदैन भाइ।
पापा छोरा होइन?
मलाई त वेटर जस्तो देखिरहेको होला।
वेटर बस्दैन नि
अलि उता तानौँ न, घामले पोलो त।
सार्छ त भाइ अलिकति। हावा त चल्नु
मलाई पो वेटर जस्तो देखिरहेको चाहिँ। अँ के मेनु ल्याउँछ नि त अनि।
भन्न अलि उता
मोमो खानु नि के खानु र? के अनि ह्यान्डसम ह्यान्डसम देख्छु त आज त। गफ हानिरहेको छ हौ।
खौला खौला।
हाम्रो यहाँ मिल्कसेक आइसक्यो।
खोइ ओइ तानिन न त।
खानु नि।
उयो के अरे बबल के छ?
नाकमा छिर्छ है।
दुध के केबाट बनाएको होइन?
यो लास्ट नराम्रो क्या बटलमा पानी लाग्नु चाहिँ।
दुधबाटै आएको।
लास्ट बिजोग हुन्छ त बोटो।
कति साह्रो पानी है, कति साह्रो त्यही भएर नआएर अनि आउँदैन त भनेको।
दुइटैले पक्रेर
ल
पानी हालेर खाऊ न। लास्ट माथि माथि बोल्दैछ। एउटा पानी हाल्ने छ सातजनाले खाने। हामीसँग काम गर्ने त एउटा त्यही लामा केटा थियो क्या, सेलरीको 25को
केटाको
राखेको ए इन गरेको है।
पानी अलिक
अफ गर नि तिमीहरूले, के इन गरेको यति छिटो किन इन गर्नुपर्ने?
पानी लाउँथ्यो क्या।
यो त उयो कनेक्ट भएन त है।
यिनीहरूले चाहिँ अघि खाजा खाएर आएको रे, अनि यहाँ चाहिँ हामी मात्रै खान आएको हो क्या। गाउँको भाइहरू अघि त्यहाँ धानबारीमा चाहिँ दह्रो यिनीहरूले नै आली हालेको छ।
लास्टतिर त
अहिले हेर्दा त आली लाउने जस्तो त देख्दैन।
निस्केपछि त हिरो घरमा तर ए सेतै छ होला त्यो यार, त्यस्तै आएको गाह्रो
अम्ला होइन एट्याक। अम्ला
साइको भएर होइन।
खाइदिएको है मोमो।
यहाँ सुन्न पुने अस्ति क्या हामी आउँदाखेरि यो यस्तो चम्ची राख्ने रहेछ, म चाहिँ यस्तो हेर्छु, दाइ पनि छैन, माको टिस्यु पेपर राख्नु छ, दाइ छैन रहेछ।
के
ए आन्टी, यहीँ हालिदिनु भनेको यस्तो भयो पारिदिरहेको थिएँ।
मुख ठुलो भएर के गर्नु त? अम्लाने हो।
एउटा मोमो त अनि तेर्सो हाल्नु नि नभरे मेरो।
अरू केही चम्चीले भन्दा पनि खानु चाहिँ यसले।
हातले खाएकोमा चम्चीले।
जय हनुमानजी। बजार दामी छ नि, होइन? ठोक कान्छी ठोक, फेरिमा आएको ठोक। मारिदिउँ। ए, आफै आउँछ एकछिन पक्नु।
हुन्छ।
खतरा खतरा। डल्लै हान्न। छ्या भन्नु नभएको ला।
फाइनली गाइज, यहाँ चाहिँ प्लेट साफ हानिदिइरहेछ।
यत्तिकै हुनु पर्यो।
अहिलेको साफ हानिदिइरहेछ। यतै तिनवटा मस्त भएर
अब घर जानुपर्ने हुन्छ, पानी पर्यो तर फेरि हेर है।
टक्कै सर्भिसिङ दामी भइरहेछ।
सो गाइज, हाई, म चाहिँ केराबारीबाट आएँ। आउँदा आउँदै पानी पनि पर्यो। अनि आएर चाहिँ म फ्रेस भएर हिजोको भ्लग पनि एडिट गर्नुपर्ने थियो। अनि हिजोको भ्लग पनि एडिट गरेँ, अनि आजको पनि गर्दै थिएँ। अनि अहिले भर्खरै भिडियो इन्ड गर्न लागेको। अनि आएर चाहिँ केही पनि गरिनँ, नुहाएँ धुवाएँ त्यस्तै त्यस्तै। अनि कटहर ल्याएको थिएँ, कटहर फोरेर खाइयो मस्तले। कटहर फोरेर त यहीँ राखेको छ नि त हौ दिप्सले त। अनि यो सो अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो होला, I hope, होइन? अनि यदि मन पराउनु भयो भने चाहिँ साथीभाइलाई सेयर पनि गरिदिनु होला। आज चाहिँ गाउँमै रोपाइ थियो, अनि रोपाइ सक्ने बित्तिकै म चाहिँ तल आएँ। यता पनि काम थियो। अब हेर्दा त बसेको मात्रै देख्छ होला, डुलेको मात्रै देख्छ होला, काम पनि हुन्छ नि एक लगानी, होइन? सो अनि मेरो भिडियोलाई चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। Do not forget like, share, subscribe, comment. यति भन्दै अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई।